ल धन्यवाद छ, बधाई छ, नयाँ वर्षको शुभकामना छ सबैजनालाई। साथीहरू, हामी चाहिँ मिलेर नयाँ वर्षमा खाना बनाउँदैछौँ। आपाले यसरी खानु होला नि अब। यसरी नै सधैँभरि जिन्दगी जिउन पाए त कति मजा हुन्छ होला है। सेवा के नमस्कार साथीहरू, 2083 सालको धेरै धेरै शुभकामना तपाईँहरूमा, सम्पूर्ण नेपाली जनहरूमा। अनि आज चाहिँ मैले बिहानैबाट मेरो भिडियो स्टार्ट गर्नु भनेको के के गर्दा गर्दै पाइएन। अनि अहिले म चाहिँ यो फुल रोप्नुलाई तल जेठा फुपूहरूको गाईबस्तुको मल लिन जाँदैछु साथीहरू। पक्कै पनि तपाईँहरूको नयाँ वर्ष चाहिँ एकदम नयाँ कामसँगै होइन, नयाँ तरिकाले एकदम रमाइलो तरिकाले नै सुरुवात भयो होला, होस् पनि भन्न चाहन्छु। साथीहरू, मेरो चाहिँ खास त्यस्तो विशेष केही छैन। नुहाउनु भएको तल मोल लिनु गएको नाना, अनि म चाहिँ मोल लिन जाँदैछु। नाना चाहिँ यता नुहाइधुवाइ गरेर नयाँ वर्ष मनाउनु भएछ। म पनि एकछिनमा नुहाइधुवाइ पनि गर्नुपर्ने हुन्छ। आज अस्ति मैले गमला लिइराखेको, अनि त्यहाँ चाहिँ रोप्नु पर्यो भनेर जाँदैछु साथीहरू लिनु है। अब 83 सालले चाहिँ एकदम हामी नेपालीहरूको जीवनमा चाहिँ हर्ष उल्लास खुसीमय ल्याओस्। अब हिजो अस्ति अब कस्तो नराम्रो दिनहरू थियो गयो होइन, अब त्यस्तोहरू चाहिँ नदोहोरियोस्। अब एक त देशको हालत अब हेर्दा सुन्दा पनि अब कहीँ कतै असुरक्षित महसुस गरिरहेछौँ, तर अब त्यस्तो महसुस गर्नु नपरोस्। अब नयाँ सरकार आइसकेको छ, अब केही राम्रो हुन्छ भन्ने आश पनि छ हामीलाई है। त्यही भएर अब निराश पनि भइहाल्नु हुँदैन, अब केही राम्रो कुरोको आश पनि राख्नुपर्छ नयाँ वर्ष सँगसँगै। मैले चाहिँ अब त्यस्तो होस् भन्न चाहन्छु। अनि साथीहरू, म चाहिँ अब मल लगेर चाहिँ अस्ति मैले ल्याएको गमलामा फुल रोप्नुपर्ने हुन्छ। आज विशेष 1 गतेको दिनै यसो के गर्नु गर्नु रोपिदिउँ न भनेर अहिले भयो भने फेरि म केर्खा पनि एकछिन ओपनिङमा जान्छु जस्तो पनि लाग्दैछ साथीहरू। ल म चाहिँ जाँदैछु है त। कस्तो राम्रो देखेको भिडियो गर्दा गर्दै मलाई यता खिच्न मन लाग्यो। ए वाउ, यतिखेर चाहिँ सिरु फुल्ने सिजन हो नि त। यो बाक्लो सिरु भएकोमा त कस्तो राम्रो पनि देख्छ क्या। फेरि मेरो लुगाको गला चाहिँ अलिक ठुलो छ कि कता गएको गएकै गर्दैछ। मैले चाहिँ अस्ति यहाँ राम्रो मल देखेको थिएँ, छ कि छैन कि भनेर म आएको। वस्तुको मलमा चाहिँ रोपौँ कि भनेर साथीहरू, के कस्तो हुने हो। माथि सुँगुरको त छ कि राम्रै, तर सुँगुरको चाहिँ अलिक बढी सुक्खा हुन्छ भनेर बहिनीहरूले चाहिँ भनिराख्नु भएको थियो। त्यही भएर मैले चाहिँ वस्तुको मलै लगेर रोप्ने निर्णय लिएँ। ल आज 1 गते चाहिँ म फुल रोपेर चाहिँ उद्घाटन गर्नु पर्यो। ल साथीहरू, अब एकछिनमा भेटौँ है त। ल साथीहरू, अब म चाहिँ फुल रोप्छु। हजुर, ऊ यहाँ ऊ मासतिर राख्ने नि जगाएर, ऊ तलतिर भए पनि राख्ने। यो गमलाको चाहिँ यस्तो दुलो दुलो लुगा के हुन्छ अरे, अनि यहाँ पहिला ढुङ्गा लाउनु पर्यो।
कस्तो गहिरो ठाउँमा बसेछु हो।
उठाउनु आमै, तिमी त नि स्ट्रङ होइन। अघि अघि बुबुको कट्टु च्याप्पै समातेको हो कि होइन? हँ? अनि बुबुको कट्टु च्याप्पै समाउने कि पर्पो त अनि तिमी त उठाउनु भन्छ हौ।
अन्त नि हाम्रो चाहिँ कतिखेर उठेर कहाँ पुग्छ थाहा हुँदैन।
ए हाम्रो त हल्ला हल्ला हल्ला। लु मैले चाहिँ यहाँ फुल रोपिसकेँ।
कस्तो माया गराएको ऊ माथि हेर त परेवा कति मजाले नि।
यो लाफा फुल भन्छ, मलाई चाहिँ चेरिनियम कि के भन्छ, तर लाफा भन्न सजिलो लाग्छ। यो चाहिँ मैले यस्तो प्लास्टिकहरू च्यातेर यहाँ रोपिदिएको, सबै सुन्ता बहिनीले जगाइराख्नु भएको। अनि अस्ति गमला ल्याएको थिएँ, अनि आज चाहिँ रोप्नु पऱ्यो भनेर बिहानदेखि मैले सोचेको, ढिलो भयो। ल हौ, यसरी ठग्छ मलाई मेरो छोराले। अब यो सबै सफा पार्नुपर्ने हुन्छ, यिनीहरूलाई चाहिँ उहाँ लाइनै राख्नुपर्ने हुन्छ। यतातिर राख्छु। अब यिनीहरू सबै सिजन जान आँट्यो।
ठिक्क पर्यो, मिन्सिना होकोमा जान्छु भनेर गएको होइन।
टक्क लाएर। अनि यसको पनि मलाई धेरैवटा बिरुवा सार्नु मन लागेछ। अब यो चाहिँ बहिनीले भनेअनुसार यो टक टक सबै यो काटिदिनुपर्छ अरे। त्यहाँदेखि नयाँ नयाँ पाउलाहरू पलाउँछ, यहाँ नयाँ पाउला पलाउँदैछ। यो पनि गमला लिएर सबै सार्छु। यो सिजनमा यस्तो दामी हुँदो रहेछ क्या, रातो र
यो त अब मर्छ पो त।
यो पहेँलो कलरको। अनि तल डल्लाकोमा मैले सेतो सेतो कि कस्तो कस्तो कलर पनि देखेको थिएँ। यो पनि भेला पारेर सिजनमा ढकमक्कै फुलाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो बाजा भयो अरे। ल यो चाहिँ
हाम्रो पनि अब किचन तर हाम्रो के गर हुँदैन हौ,
यो पनि दामी फुल छ उसको सिजनमा चाहिँ।
कमिला पसेरै हुँदैन हौ, के भएको? बाँस रोपेर माथि फ्याँ पारेर रोप्यो भने त
यिनीहरू यो चाहिँ केले यो खाएको हो, यो कुन किराले खाएको हो, यो कुन किराको कमाल हो यो? ए ल ल, यो सुन्ता बहिनी हेर्न, यो के हो, यो कुन किराले खाएको यस्तै?
छिटो गर है। उयो सम्झी
सुन्ता बहिनी यो कुन किराले खाएको यो?
कत्रो कत्रो प्याज फल्यो हौ।
यहाँ हेर्नु त। ताउ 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 त नि। ल साथीहरू, हामी चाहिँ यहाँ बेस्टी बहिनीको ओपनिङमा आएको। अब टक्क लाएर यो भर्याङ चढेर जानुपर्ने हुन्छ, अलिकति कष्ट गर्नु पर्दो रहेछ है अब चाहिँ यहाँ पस्नुलाई। ए ओहो ओहो ओहो, कष्ट गर्नु पर्दो। हामी त आयौँ त। ल धन्यवाद छ, बधाई छ, नयाँ वर्षको शुभकामना छ सबैजनालाई।
ट्रेन्डिङ टी-सर्ट लाउनु भएछ त।
कस्तो राम्रो अहिले।
भर्खर ट्रेन्डिङ निस्किँदैछ यो।
ओहो, भाउजूले दामी गिफ्ट दिनुभयो त।
भाउजूहरूले गिफ्ट दिनुभएको मलाई।
ए ल
अस्ति उहाँ श्री अङ्कल घुम्नु गएको थियो कि यता, सबैको एउटै ड्रेस थियो क्या, अनि मलाई यो चाहिँ मलाई किनिदिनु भएको।
यस्तो छ बेस्टी बहिनीको पसल। के भन्यो तपाईँको, के नाम चाहिँ यसको चाहिँ? बेस्टी वेयर्स। तलको चाहिँ ए बेस्टी स्टोर, बेस्टी वेयर्स।
बेस्टी स्टोर।
हाम्रो त इङ्ग्लिसमा आउँदैन। यहाँको मेन के भन्छ तपाईँलाई?
मेन होइन म।
को हो यहाँको?
लाज लाग्छ।
तपाईँ नै हो त नि। के को लाज? यस्तो प्रगति गर्दा पनि भन्नु लजाउने हो। ल ल ठिक छ। ल सँगमा अब सबै यो छोरी मान्छेकै हो बहिनी। ए यस्तो पो हो छेउमा अन्त नि।
अन्त सुरुवाल चाहिँ बरु हेर्नु पर्थ्यो
ल ल ल, ए झन्डै तपाईँको जस्तो देखि पाएँ यो।
हो।
ए ए ल ल, अब हामीले राम्रो राम्रो लुगा कपडा लिनलाई टाढो जानु नपर्ने रहेछ जस्तो लाग्यो है बहिनी।
हजुर।
ल केर्खा बजारमा बेस्टी वेयर बहिनीको पसल। हजुर सेतो।
सेतोको कलर चाहिँ होइन, अर्कै कलर यस्तो क्या,
ए हुन्छ त,
कता कता हिँड्दा पनि हुने।
अँ हुन्छ त। लो
त्यो भएन,
उताबाट टक टक हिँडेर आउनु त भयो त नि।
हिँडेर
अनि लु कुदेर उयो आउनु त पल्टिँदै।
तर लामो भयो, काट्ने बेला भयो।
मैले चाहिँ यो किनेको, म यही लाएर घर जाँदैछु। यही किनेको, यहीँबाट घर लाएर जाँदैछु।
कपाललाई चाहिँ अलिक लामै हुन्छ, जुत्ताहरू लाउनु।
अलिकति त्यो माथि त फ्री भयो, त्यही हो कि माथि ठुलो भयो भने त लम्बाइ पनि ठुलै हुन्छ नि त।
ए काट्दा मिल्छ होला नि त।
अँ
मिल्छ, यिनीहरू त त्यस्तो देखिँदैन।
अँ अँ अलिकति उयो चाहिँ
काटेर मजाले आइरन लगाएन भने फेरि कस्तो नराम्रो देखिन्छ नि यो।
ल। अँ यो मेरो भागको लड्डु हो, मेरो भागको लड्डु हो। हुन्छ, ए हुन्छ।
यहाँ चिसो
छौँमा खानुभयो? ल पहिला चिसो खाउँ होला हौ, फेरि एकछिनमा लड्डु चिसो मिठो हुँदैन।
किनेको एकचोटि किनेको याद छ, एकचोटि लाएको याद छ।
सुङ्बाको पनि पक्का भयो है, अब सुरुवाल सुरुवाल लग्नै पर्यो त।
सुरुवालै छ अनि यो कति अब यसो केर्खा आउनु।
यहाँ चस्मा पनि सुपथ मूल्यमा पाइन्छ अरे क्या, अरे क्या होइन हो नि। छिटो आउनु भने लड्डु पनि पाइन्छ। सरी बहिनी, भोलिदेखि चाहिँ पाइँदैन है लड्डु, होइन बहिनी?
पाइन्छ, 3 दिनसम्म पाइन्छ।
ए, 3 दिनसम्म हो?
3 दिनसम्म पाइन्छ।
ए हो, ल ल ठिक छ। बासी हुन्छ है लड्डु, आइहाल्नु ल छिटो छिटो अरे। ल यस्तो एकदम स्लिम बहिनीहरूलाई, राम्री राम्री बहिनीहरूलाई एकदम मोडल देखाउने कपडाहरू बेस्टी वेयरमा चाहिँ उपलब्ध भइरहेको छ वैशाख 1 गतेबाट। ए बहिनीले ल्याइरहनु भएको? ए साथीहरू, हामी चाहिँ मिलेर नयाँ वर्षमा खाना बनाउँदैछौँ। आपाले चाहिँ बासी भातको यहाँ मार्के ढिँडो बनाउनु हुने अरे, अनि ढिँडोको लागि यहाँ गर्नु आँट्नु भएको छ रेडी। अनि पर म चाहिँ मासु पकाउँदैछु। यहाँ मेरो छोरा चाहिँ दुईजना खेल्दैछन्। अब म चाहिँ मासु र भुजा अनि चाउचाउ खानु मन लागेको छ आज। चटपटे खाने। के के भन्छन् भन्छ यिनीहरूले। अनि यहाँ म चाहिँ मासु बनाउँदैछु। हँ? ए, यता युवा पाक्दैछ। नयाँ वर्ष।
1 गतेको खाना नि।
जसो त्यो भए यहाँ मैले चाहिँ मासु पकाउँदैछु। टक्क लाएर। सिर्जनले चाहिँ चटपटे खाने रे, भर्खरै दही र चिउरा दुईजनाले दाजुभाइले खायो। उसले चाहिँ मासु खाँदैन, त्यही भएर चटपटे बनाइदिनु पर्यो। म चाहिँ भुजा र चाउचाउसँग खानु पर्यो। तिमीहरू के साह्रो बाजेको? राम राम राम। सुत्दा मात्रै आनन्द हुन्छ है यिनीहरू। नबाज न। अब यस्तो आपाले कन्टेन्ट खेर फारेर फेरि।
यो कम्ती, यसको काम कति दुःख छ। तिमीहरूलाई कोचा बुझा यस्तै भन्छ, यो खायो भने।
राकोचा बुझा होइन, राकोचा भुजा।
अरे, राकोचा भन्नको पहिल्यैदेखि।
ल, यहाँ चाहिँ सब्जी अब। हतपत्ता सुँगुरको मासु र ढिँडो चाहिँ खानुहुन्न थियो आपाले, आज चाहिँ के भएर खाने रहर गर्नुभयो। मिठो भयो? हाँ? सिर्जनले चाहिँ चटपटे खाँदैछ है नयाँ वर्षमा। यिनीहरू दुईजनाले चाहिँ युवा खाँदैछ। राम राम। यसरी गर्नु हो युवा? हाँ? यसरी माड्नु हो? माडेर खानुपर्ने हो युवा? हाँ? छोपेर? छोपेर, चोपेर? ए। युवा खाँदैछ भाइ बहिनीले।
नाना।
जाऊ जाऊ। यहाँ ओइ, के गरेको नि यिनीहरूले? के गरेको तिमीहरूले? जसो जानु भयो। गफ गर्दै खाऊ, दुईजनाले गफ गर्दै खाऊ।
ओइ, नाता नातिनी हो यो भिटामिन। खानुपर्छ।
लु, हेलो गाइस भने दुईजनाले।
गाइस, हामी यो खान्छौँ।
लु।
खै त्यो सिकाइ।
तिमी पनि।
अनि मेरो आमाको लागि
आमामामामा, लाइक कमेन्ट सब्सक्राइब भनेको होला, के गर्नु र? के भएर आपा?
खाना हिजो पनि खायो, आज बिहान पनि मजाले खायो।
बो एन्थेर भयो अरे हो, खरै टिकामा।
मजाले भन्नु न नि।
बो एन्थेर भयो।
हिजोदेखि चाहिँ हाम्रो आपालाई एकदम अस्पट भयो अरे, बो एन्थेर एन्थेर भयो अरे। हिजो पनि सिस्नोहरू थियो, धेरै खाइ पठाउनु भएछ। अनि मासु पनि थियो, अनि आज पनि मासु, अनि धेरै आज पनि खाइ पठाउनु भएछ। हिजोदेखि पेटै घटेको छैन अरे। आयो, तिनजना खानेछौँ, 1 केजी बनाएको। ल साथीहरू, नानीहरूलाई पनि मैले हातखुट्टा धोएर ओछ्यान लगाइसकेँ। अनि म चाहिँ यहाँ स्पाइसी र अघि सुँगुरको मासुसँग खानु पऱ्यो भनेर यहाँ राखेको छु। अनि म चाहिँ अब खाँदैछु। सबैजनाले खाएर गइसक्नुभयो। यसरी खानु होला नि अब। आमाले चाहिँ ढिँडो चिउराहरूसँग खानुभयो, म चाहिँ स्पाइसीसँग खानु पऱ्यो भनेर बसेको हो। चिउरासँग पनि खाएँ मैले। ल साथीहरू, खाँदा खाँदै 9 पो बज्न आँटेछ। अनि यस्तै त्यस्तै रह्यो है आजको दिन, रमाइलो पो भयो। अनि अझ बजारबाट ल्याएको काँक्रा फेरि। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। सबैजना नयाँ वर्षमा कोही घुम्नु जानुभयो होला, कोही घुम्नु जानु भएन होला, कसैले परिवारसँग सबैसँग मिलेर खानपिन गर्नुभयो होला, कसैले म जस्तै अब एक एकजना गर्दै आमा आपा नानीहरू गर्दै म त लास्टमा एक्लै यसरी खाएँ। अनि ठिकै छ, खुसी छौँ सबैजना। अब यसरी नै सधैँभरि जिन्दगी जिउन पाए त कति मजा हुन्थ्यो होला है। मनमा होइन पिर जे जस्तो भए पनि तर रमाउनु चाहिँ छोड्नु हुँदैन। ला मलाई त यस्तो पिर छ, यस्तो के होला भनेर त्यो सम्झियो भने झन् पिर पिर त पिर ठुलो हुन्छ क्या। पिर भनेको एकपट्टि छ, रमाइलो जति सक्दो जिन्दगी आज के हो, आज छ भोलि छ कि छैन, जति सक्दो एकदम रमाइलो गरेर बिताउनुपर्छ ओट भन्ने चाहिँ सोच्नुपर्छ साथी। म त त्यस्तै पो सोच्छु कहिलेकाहीँ त, कहिलेकाहीँ म त अलिक टेन्सन जस्तो हुन्छ क्या, नभए त ए जति गरे नि यस्तै हो भनेर लखा। ल साथीहरू, यति भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद है त, सम्पूर्णलाई, मेरो युट्युब फ्यामिलीहरूलाई। अनि tata bye bye good night भन्न चाहन्छु। अब सबै धन्दाहरू उठाउनु पर्ने छ, अनि धन्दा चाहिँ म भोलि बिहान गर्छु है। अरू बेला चाहिँ बेलुकै गर्थ्यौँ, आज अलिक ढिलो भयो है, के ठाङ ठाङ र ठुङ ठुङ गरी हिँड्नु। गुड नाइट साथीहरू। अब हामी चाहिँ नयाँ वर्ष चाहिँ अब एक दुई दिनमा यसो घुम्नु गइन्छ, त्यही हो, जानु त पर्छ। बाई।